ल गुड मर्निङ गाइज है, सबैजनालाई फेरि मेरो च्यानलमा स्वागत छ। यो मेरो पछाडि देखिरहेको यो सान फ्रान्सिस्को हो पुरै सहर। म यो अपार्टमेन्टको बार्तलीमा बसेर योजना बनाउँदै थिएँ। अब म युएसए आइसकेपछि अब यहाँबाट all the way by road होइन हामीहरूको यात्रा हुन्छ लस एन्जल्स एलए, त्यसपछि एलभी भने फेरि लास भेगससम्मको रोडको यात्रा हुन्छ। म जाँदैछु, दाई, हाम्रो राजा साहेब, घनश्याम अनि अर्को एकजना भाइ, हामीहरू पाँचजनाको चाहिँ ट्रिप बन्दैछ एसएफओदेखि एलएसम्मको अहिले रोड ट्रिप होइन। सुपर एक्साइटेड छु म। अझ सुपर एक्साइटेड त के छु भनेपछि अमेरिकाको बाई रोडको यात्रा म तपाईँहरूलाई पनि देखाउँदैछु भिडियोमा। किप वाचिङ, स्टे ट्युन है त गाइस। हामीहरू अब पूर्ण रूपमा रेडी भइसकेका छौँ। अब अन्तिम अन्तिम चरणमा छौँ हामीहरू गाडीमा जानलाई। त्यसै क्रममा एकदम रेडी भइसकेको एसएफओदेखि
हजुर,
एलएसम्म हामीहरू रोड ट्रिप जाँदैछौँ होइन।
सुरु त्यहाँसम्म, त्यहाँबाट फेरि भेगस छ।
त्यसपछि भेगस छ, त्यो त पछि आउँछ होइन। कस्तो लागिरह बाई रोड जाँदा
एक्साइटेड पुरै फुल्ली।
होइन पुरै होइन। हामी ए अनि हामीहरू सबैजना आफ्नै दाजुभाइ छौँ होइन।
त्यसो भए तपाईँ हुँदै हुनुहुन्छ हान्ने। हजुर,
हामीहरू गाउँमा डुलेको जस्तै हामीले जे होस्
मजाले अमेरिकामा पनि त्यसरी डुलिँदो रहेछ भने
नाम मात्रै अमेरिका हो तर पुरै नेपाल बनाउँछौँ हामीले होइन।
पारा चाहिँ पुरै हुन्छ फेरि जाति सोनारी।
ल राजा साहेब, अब हाम्रो यहाँ आएर अझ मेन हाम्रो यो ऊ चाहिँ हामीहरूको यो खानपिन उसको चाहिँ स्पोन्सर हो पुरा एकदम बवाल।
बस स्पोन्सर कस्तो कस्तो खाने भेराइटीहरू होइन।
बिहानै उठेर रेडी बनाइसक्यो।
6 बजे उठेर मैले चाहिँ सबै अब परिकारहरू रेडी गरेको छु। चटपटहरू हुन्छ, अनि त्यसपछि स्याउहरू, अनि त्यसपछि यो हामीले खाने चिजहरू प्रत्येक चिजहरूको आइटमहरू हुन्छ। त्यो चाहिँ एकदम स्पेसल छ। अब हाम्रो बाहिर हुँदैछ होइन, अब हामी कहाँसम्म हुन्छ यात्रा चाहिँ हाम्रो चलिरहन्छ होइन, तर कहाँ गएर टुङ्गिन्छ भन्ने कुरा चाहिँ थाहा छैन है।
थाहा छैन,
त्यो चाहिँ हो। अब अहिलेलाई यति भन्न चाहन्छु। अब हामी एकछिनमा निस्किन्छौँ होला सायद होइन।
यतिको भयो भने त सायद हामीले फायर ब्रिगेड पनि बोलाउँछौँ होला होइन, आग लाग्न सक्छ।
त्यो पनि हामी त्यो पनि फेरि हुनसक्छ होइन।
उनी चाहिँ घुम्न नजाने मध्येका पर्छन् फेरि।
भिडियो बनाइसक्नुभयो।
के छ विचार?
केही राय सल्लाहहरू
राय सल्लाहहरू अब राम्रोसँग घुम्ने है, राम्रोसँग ख्याल गर्ने आफ्नो, त्यही त हो। पानी पर्न लागेको छ होइन।
म जान त जान पाएन पनि
तर आजबाट असिना पानी पर्छ स्योर हो।
म भिनाजोरसँग जान पनि दुःखी चाहिँ छु,
के कारणले दुखी भयो त्यो पनि प्रश्न पारिदिनु पर्ने हुन्छ।
तर एट the सेम टाइम खुसी पनि छु, भिनाजोर जाँदै हुनुहुन्छ घुम्दै।
यस्तो यस्तो हो अरे उनी नजानुको अर्थ के अरे चाहिँ हामीहरू त्यहाँ जान्छौँ अनि पछि हाम्रो भिडियोको भ्युज त जान्न, अनि भ्युज बढाइदिन्छ उनी यहाँ बसेर।
के कारणवशहरू
त्यो पनि हुनसक्छ, त्यो चाहिँ हो।
ल हाम्रो साला चाहिँ नजाने भए होइन। एनिवे ठिक छ, उनी हामीसँगै हुन्छन् भन्ने हामीले बुझेका छौँ।
बस
मनदेखि जुटिरहेको छु, त्यो भन्न चाहन्छु म त्यही।
एकदम सही भयो। यहाँ गुनासो आयो, के गुनासो आयो भने चाहिँ दाइ 6 बजे उठेर 9 बजीसम्म रेडी हुनुहुन्न यार, के हो पारा भन्छन् त्यो।
एउटाको दारी रङ्गाइदे, एउटाको कपाल काट्दे, अर्काको के त्यो गर्दे, कपडा मिलाइदे।
मेरो त होइन है, राम्रोसँग भन्नु फेरि भाउजूले पनि हेर्नुहुन्छ भिडियो।
जे होस् तैँले बुहारीबाट पर्मिसन चाहिँ पाइसकिस् एकदम।
मेरो त फुल्ली छ, म एकदम एक्साइटेड छु रेडी हुनलाई जानलाई।
ल ठिक छ, त्यसो भए ल अब हामीहरू चाहिँ रोकिँदैन मलाई। अनि तिमीले त हिजो खै भेनाहरूलाई म दही खुवाएर टिका सिका लाएर पठाउँछु भने खै त अनि
ए अँ
त्यो भन्नुपर्ने हो।
त्यो चाहिँ त्यो भन्नु पर्ने त होइन,
त्यो आफूले भन्नुपर्ने हो। ल हामीहरू अब लगभग लगभग रेडी भइसक्यो। रुमबाट निस्किएपछि हामीहरूको यात्रा चाहिँ कन्टिन्यू कन्टिन्यू हुन्छ होइन। अनि त्यो भएर ल ऊ हेर, यस्तो हुनुपर्छ सालो भने यस्तो हुनुपर्छ होइन।
ल त टक्क होला म टक्क भेनालाई है शुभयात्रा दही खुवाएर है त।
हेर ल यस्तो छ पुरा।
म नगए पनि भेनाहरूलाई माया प्रेम छ नि त हाम्रो।
ल यस्तो यस्तो मान्छे भइराख्नुपर्छ है।
सालो त्यसै सालो भएको छैन नि त।
ल ल आशीर्वाद।
टक्क टक्क भेनाजी यसो हल्का है, यता म पनि 450 हान्नु पऱ्यो। टक्क भेनाजीलाई चस्मा यी टक्क हात दिएर है 450को
है
आज।
तर हिजो चाहिँ मलाई लागेको थिएन तिमीले कमाउँछौ, आज तिम्रो 650 जस्तो कमाइ हुन्छ यार।
हुन्छ, किन भन्दाखेरि आज स्वागत राम्रै छ क्या।
म तपाईँलाई भेनालाई दुई लट खुवाइदिन्छु कि हल्का राम्रो त्यही भएर
त्यो भनेपछि
दुई लट खुवाइदिन्छु भेनालाई।
बस
5 जनाको बटायो दुईजनाले हाल्नुहुन्छ
तिमीले खान्छौ? तिमीले खान्छौ कि खान्छौ?
तिलकलाई चाहिँ योभन्दा तल देखाउन मिल्दैन तिलकलाई, यति छ। ल अब हामीहरूको सुरु भइसक्यो,
ल त है, ल
तिमीहरू त्यो गर राम्रोसँग यसो।
जाँदैछौँ। अब यात्रा एकदम रोडको हुन्छ होइन, रोडको अब त्यति दुई चारवटा भिडियोहरू पनि रोडको पनि म निकाल्छु, सिन के कस्तो रहेछ, अमेरिका भन्ने जात के रहेछ भनेर मैले बनाउँछु होला।
बवाल हुनेवाला छ।
ल ल हुन्छ, ल तिमीले राम्रोसँग काम गर है, टन्न पैसा छाप। गुगल म्यापले हामीलाई अब लस एन्जलस लग्दैछ, 346.9 माइल।
Let's go. Go now.
कहाँ छ गोन? अन्त देखाएको छैन। डार्क ल भएछ।
अब
यसले उता ओकल्यान्डबाट लग्यो।
Proceed to the highlighted route.
गुगललाई त रुट पत्ता लगाउने यत्रो टाइम लाग्छ।
Turn left at the end of the road onto Burnett
6 घन्टा 18 minute.
6 hour and 18 minutes भनेपछि
Avenue.
कताबाट जाने हो गणेश?
यता मिसन यतै मार्केट निस्किने, मार्केटबाट
गुगल म्यापभन्दा चर्को म्यापहरू पछाडि छन् फेरि। गुगल म्यापभन्दा चर्को म्याप गल्ली गल्ली थाहा यिनीहरूलाई अमेरिकाको
उयो रहेछ अर्को। यहाँको त ल खाइसक्यो नि, सान फ्रान्सिस्को कब्जा खाइसक्यो,
थाहै पुरै।
हामी यहाँबाट हिँड्ने होइन, मार्केटबाट?
कब्जा भइसक्यो। मार्केट
यो पनि all will drive हो।
हामीहरू अब all the way to Los Angeles अहिलेको लागि होइन, हाम्रो 6-7 घन्टाको यात्रा छ। हामी नन स्टप ड्राइभ गर्न सक्दैनौँ होला होइन। अनि त्यसपछि बाटोमा रोक्दै विभिन्न किसिमका हामीले साङ्गीतिक कोसेलीहरू पनि प्रस्तुत गर्न सक्छौँ होइन।
Turn right ahead onto
हाम्रो डान्सर कम्मर भनेपछि यस्तो यस्तो लच्किन्छ कि होइन, त्यस्तो त्यस्तो त त्यो स्प्रिङ पनि लच्किन्न होला होइन।
मार्केट आइसक्यो, मार्केटमा कम्मर आइसक्यो।
क्या यार
यहाँनिर यस्तो
नेपाली त रहेछ त,
हो र?
खतरा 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 एक्सिडेन्ट भएछ।
डेलिभरी हो होइन?
होइन? छैन ब्याग कहीँ छैन, वान वे मात्रै रहेछ।
हामीहरू हाइवेमा निस्किसक्यौँ अब लगभग लगभग यहाँबाट
बेब्रिज
इन्टर गर्दैछ
बेब्रिज
कसरी रे फिलिलिलिलिलिलिलिली हामीहरू हिँड्दैछौँ।
यो आयो म त अब म त काम गर्छु नि भनिरहेको थिएँ।
Start San Francisco to Los Angeles.
यो ब्रिज चाहिँ 2 स्टोरी बिल्डिङ भने जस्तो रहेछ।
यो लेन क्रस राइट लिएर जान मलाई उता यो
यताबाट जाने तल्लो तलाबाट, उताबाट फर्किने चाहिँ माथिल्लो तलाबाट।
2 star.
दुईवटा तला।
यो पनि चाँडै बनेको ब्रिज हो नि, नयाँ ब्रिज हो।
एकदम छिटै बनेको ब्रिज।
दाइलाई गोल्डन गेट ब्रिज लग्नु भएन त? छैन, यो यात्रा अझै बाँकी छ।
यसलाई अहिले ल पहिले देखाइदियो भने मजा आउँदैन क्या,
आएपछि अब टाइम छ हामीसँग, धेरै सबै पहिले देखाइदिएपछि फेरि अलि नमजा होला भनेर बिस्तारै।
अलिअलि देखाइदियो भने।
हामीसँग ट्याम छ होइन। यहाँ चाहिँ 7-Elevenमा पेट्रोल नहुँदो रहेछ, डिजल नपाइने रहेछ। जस्ट यो खानाहरू यस्तो यस्तो मात्रै। हामीले चाहिँ कफी लिइसक्यो होइन, कफी लिइसक्यो। टोइलेट जाउँ भनेको लाइन लाग्नु पऱ्यो, यहाँ बन्द रहेछ। अनि यो खाएर हामीहरू अब यहाँबाट फेरि ननस्टप हाइवेमा निस्किन्छौँ। यहाँ चाहिँ गाडीभित्र बसेर खाना पाइँदो रहेछ। खोइ कुन हो मेरो?
ऊ त बिचको तपाईँको।
यो पनि हो।
गाडीभित्र बसेर खान नपाइँदो रहेछ, बाहिरै बस्ने। अनि यसरी त ट्राभल लेट भइहाल्यो नि।
यो रोल कस्तो छ?
रेस्ट एरियामा आइसक्यौँ। अब हामीहरू यहाँ चाहिँ मूत्र विसर्जन गर्ने यताउता। यो रेस्ट एरिया चान्चुने रेस्ट एरिया होइन, अमेरिकाको रेस्ट एरिया।
यो पेपर लानु पर्यो, पानी लैजाऊ।
हामीहरू अब यहाँ चाहिँ हामीहरू चटपटे बनाएर खान्छौँ, किनभने हामीहरू सकेसम्म नकिन्ने योजनामा छौँ। ऊ चटपट सटपट गइसक्यो, पिसाब फेर्न म पनि
पिसाब फेर्न को जाने हो र?
अहिले त गएको छैन, लास्टमा जानुपर्छ।
जाने हो,
खाएर चाहिँ मुतेर जाउँला कि साह्रै गाह्रो हो, जाऊँ न त।
मलाई लास्ट लागेको छ, म गरेर आउँछु।
हामी बनाउँदै गर्छौँ।
मोटर ल्याउनु कि टाढा
ल हामी चाहिँ अब त्यसो भए टोइलेट अहिले पछि जान्छौँ। अहिले चाहिँ हामीहरू अब चटपटे बनाउँछौँ।
ल्याउनु न यार।
अब यहाँ चाहिँ हामीहरू रेस्ट एरियामा आइसकेर अब चटपट खाने कार्यक्रम हुँदैछ। चटपट हामीहरू चटपट बनाउँछौँ।
ठिकै छ होइन, मजाले चलाइरहेछ। ऊ अहिले अब अलिअलि सबैजना आफ्नो फोनमा व्यस्त, दादा चाहिँ उता स्लिपिङ है लास्टमा। ऊ हाम्रो चाहिँ एकदमै ह्यान्डसम भाइ हो, मिलन भाइ, ए शिशिर भाइ, नामै बिर्सिएछ मैले।
म त सुत्नु सुत्छु भने चाहिँ लट्ठ बनाउँछ, फेरि सुत्न खोज्छु नि।
ल बाटोमा चलाउँदा चाहिँ अलिक ध्यान गरेर चलाउनु अरूले गाडी, कप्सले यहाँ हानिसक्यो यसलाई, त्यही भएर स्पिड ट्याक्क मेन्टेन गरेर चलाउने, सेफ ड्राइभ गर्ने, अनि रोड ट्रिप चाहिँ मजा हुन्छ।
4 बजे मलाई सुत्यो भने पनि उठाउने जिम्मा तपाईँको है।
Still on the way to LA छौँ है, कति बेला पुगिन्छ हेरौँ।
4 बजे उठाउने है त।
खाना खानालाई यो खै के एउटा रेस्टुरेन्टमा रोक्यो। यहाँ चाहिँ नयाँ कुरा देख्छु रेस्टुरेन्टहरूमा के लेखेको छ भनेपछि rest room are for paying customer only रे। यो चाहिँ अस्ट्रेलियामा देखिँदैन है। यहाँ अब के खाने भनेर भयङ्कर छलफल भइरहेको रहेछ।
त्यो सानो खाने कि ठुलो खाने?
म त ज्याक्र्याप खाने, सानो स्याउ स्याउ बधाइया।
सानो खाने कि ठुलो खाने? हो Yeah, can I have the two four tacos?
अनि त्यसपछि अब यहाँ हामीले अर्डर गर्दैछौँ। यहाँ खाएपछि फेरि हामीहरू ननस्टप फेरि हिँड्ने हो।
Yeah, chicken taco.
हामीहरूको यालेसम्मको यात्रा भनेको चेन्ज हुनसक्छ, हामी टेक्सासै पुग्न सक्छौँ होइन। हामी टेक्साससम्म आउँदैछौँ सायद, अब अहिले फिक्स भएको छैन, अब हुन्छ होला केही बेरमा है।
You want classic or spicy?
यो अस्ट्रेलियामा चाहिँ यो कोक सोक उनीहरूले हालिदिन्छन् होइन, कोक हाल्दाखेरि यति आइस हाल्छन्, यहाँ आफैले रहेछ क्या। अब यहाँ के खाने हो भनेर चुज गर्ने होला।
राम्रो। पहिला पहिला आइहाल्नु न।
कोक आइस त हालिसक्यो, यो मैले आइस थोरै हालिदिएँ क्या।
हालिसक्यो। ए अँ ए भयो डाइट डाइट डाइट
अब कोक के कोक खाने हो होइन, कोकै
रेगुलर मात्रै छ बाबु,
हो,
डाइट पुरा यात्रामा खै
अर्को रहन्छ कि हो त्यो
यहाँ रहन्छ है, जिरो
उही त भयो।
गर्ने अनि त्यो गर्ने
जिरो सबै हुन्छ।
ए ल यो आफैले यहाँ हालिदिँदो रहेछ
दाबिराख्नु
दाबी राख्नुपर्छ,
यसलाई।
नै त्यो पानी हालेको छ
आउँदो रहन्छ क्या।
दाबिराख दाबिराख।
फालिदिने फालिदिने पानी हो भने फालिदिने।
यही कोक होला क्या, यो कोकै हो क्या, यो कोक हो।
हो कोक हो,
अनि अब यस्तो हुन्छ होइन, ऊ त्यहाँ साउ छ, यसरी यता बस्ने,
कोक आएको छ कुनै कि पानी मात्रै आएको
पानी को को
छ? कोक
कोक हो खाने घटाउने अनि भर्दै गर्ने।
तर कस्तो यार पानी जस्तो आइरहेछ।
पानी छ त यार, यस्तो त हुन्छ र यार।
कोकै हुन्छ कि तर पानी जस्तो आयो भने कोकै हुन्छ क्या।
यो कराउनु
पातलो बनाएर राखेको हुन्छ होला कि।
कोक लास्टै यसरी गर्ने रहेछ यो, तर खास अर्कै खालको कोक छ यार।
Dark before you would get there, honestly.
Oh, so other place I have to go back, right? Other side.
Yeah. If you want to see it from the other side, then yeah, you just have to drive. I don't know where exactly you don't, but like, yeah, it'd be on the other
Okay.
I know, because I'm here before too.
side.
Thank you
Okay, go. Yeah.
Thank you.
guys, thank you.
Thank you.
त्यही हो कि अब यहाँबाट हिँड्नुपर्छ कि कति अलि माथितिर कतातिरबाट चाहिँ त्यो
ए यहीँ रहेछ, बन्द बन्द गरेर रहेछ पाहाड।
हामीहरू लगभग हलिउड आइसक्यो होइन। अलि ढिला आयौँ कि जस्तो छ हलिउड, अलि छिटो आएको भए सायद हामीहरू सेलेक्ट पनि हुन्थ्यौँ होला हलिउडमा होइन।
त्यहीँ पुग्नलाई त कोही पुग्दो होला, पुग्छन् र त्यहाँ?
फाइनल्ली यो हलिउड भन्ने हलिउड साइन भएको ठाउँमा चाहिँ आइयो हतार हतार। अब लस एन्जल्स चाहिँ हामी भोलि चाहिँ भयङ्कर तरिकाले खिच्नेवाला छौँ, घुम्नेवाला छौँ। आज चाहिँ अब यहाँनिर ट्याक्क आइदिएर
Kebab, beef kebab, pork barbecue.
okay. Pork हो यो? पोर्क खाना।
पोर्क त अब हामी त खाइन्छ, उसले खान्न।
रातिको शानदार बसाइपछि अब यात्रा हुँदैछ all the way to University of Hollywood.
Side please हो क्या?
Hollywood मुभीमा जे जस्ता किसिमका क्रियाकलाप, जस्तो किसिमले सुटिङ हुन्छ, हामीहरूले त लाइभ हेर्न जाँदैछौँ अब होइन। रेडी भइसक्यो। वान अफ the handsome छ यहाँ, यो सबैभन्दा ह्यान्डसम हो यो।
ए सुसेल
अनि सबैजना रेडी भइसक्यो, गाडी प्याक भइसक्यो। अब हामीहरू 9 बजे खुल्ने हो हलिउड, 8 बज्यो, हामीलाई 5-6 मिनट लाग्छ यहाँबाट जान। अब बाँकी हाम्रो भिडियो, बाँकी हाम्रो भेटघाट भनेको हलिउडमा हुनेछ होइन। हलिउड मुभी नहेरेकाहरूलाई हलिउड मुभी कसरी सुटिङ हुन्छ, के हुन्छ भन्ने सम्पूर्ण जानकारी मैले यो भिडियो मार्फत दिन्छु। Stay tune, keep watching, don't go for sleep. Whatever you are planning to do, you don't have to do nothing, you just need to watch my full video. That's it. See you guys on University of Hollywood. है त। हामीहरू जाने क्रममा अब बिहान एकदमै मर्निङ छ, यहाँ कफी खानु पऱ्यो, कफी is best होइन। तर यहाँ चाहिँ 7-Eleven coffee हुँदो रहेछ, 7-Eleven coffee सँगै हामीहरू कफी खाइसकेपछि हाम्रो यात्रा सुरु हुन्छ फेरि त्यही हलिउड हेर्न होइन। आज जो सानोमा त्यो सानो छँदाखेरि त्यो सादा टिभीमा भए पनि कुनै कुनै बेला हेरिरहेको थियो हलिउड होइन। रङ्गिन टिभी हुने बेला त जिन्दगी रङ्गिन भइसकेको थियो, आफ्नै कार्यव्यस्ततामा चाहिँ त्यति हेर्न पाइएन। तर जे होस् आज त्यो एकदम प्रत्यक्ष अनुभव गर्न पाइने खबरले एकदमै खुसी होइन। त्यो के छ कसो छ त्यो खुसीको त कुरै छोडिदिउँ होइन। भिडियोमा देखिसक्नु भयो होला तपाईँहरूले हामीहरू कति खुसी छौँ भन्ने कुरा। कफी खाएर धेरै गफ नगरेर कफी खाएर हामीहरू लाग्छौँ है त। तपाईँहरू पनि चट्ट कफी ल्याएर आइहाल्नुहोस् है, सँगै बसेर तपाईँहरू कफी खाँदै हेर्नुपर्छ, म चाहिँ यहाँ देखाउँदै गर्छु है त।
एउटा दुनियाँ एकतिर हिँडिरहेको छ, अमेरिका अर्कोतिर हिँडिरहेको छ
यहाँ
अर्कोतिर हिँडिरहेको छ।
क्या।
यस्तै अमेरिका भनेको होइन क्या,
अमेरिकामा सब चिज उल्टो छ, एउटा चिज मात्रै सुल्टो छ, खाने यहाँबाट फाल्ने त्यहाँबाट, त्यो चाहिँ उल्टो छैन।
त्यहाँबाट छैन।
अरू त्यो त्यही छ, अरू चाहिँ सब उल्टो छ, बाटो उल्टो छ, बत्ती उल्टो छ।
त्यो त्यही नै रहेछ। देउबाको छोराको होटल देखाइदिनु न त नि, ऊ पर सिधै
बस हिल्टन होटल देखाइदिनुहोस्,
हिल्टन होटल
ऊ Left side.
देउबाको छोराको होटल। तपाईँ फेरि कुन दुनियाँमा हुन्छ तपाईँ यार?
तपाईँहरू सिधै देख्न सक्नुहुन्छ, हिल्टन होटल होइन, ए हिल्टन होटल हो यो होइन,
तपाईँ यार यस्तो नगर्नु न, तपाईँ अर्कै दुनियाँमा हुनुहुन्छ क्या यार? जुम गरेर अटोमेटिक देखिन्छ। आइफोन यस्तो आइफोन
छिरेल
युनिभर्सल स्टुडियो छ।
400को टिकट हाम्रो, $400को टिकट भनेपछि नेपालको पर व्यक्ति 3 लाख रुपियाँ पर्छ नेपालको।
छिर्यो। पर व्यक्ति अब हामी छिर्दैछौँ।
अब यहाँ चाहिँ पुरै यिनी एक्सपिरियन्सहरू चाहिँ हामीले एक एक लिन्छ। ऊ त्यो चढाउँछ नि, हो त्यो अहिले म चढ्ने हो त्यो।
हो त्यो चढ्ने त्यो सब हुन्छ त्यहाँ।
अहिले जलपरीहरूसँग
त्यो त बबाल छ अरे के।
अरे जलपरीसँग अहिले के के हुन्छ हुन्छ जलपरीहरूसँग।
welcome to Universal Studio welcome भनिसक्यो, thank you भनेर हामीहरू अब भित्र पार्किङतिर लागिसक्यो।
yes लागिसक्यो।
गाडी लिएसम्म पार्क गर्ने हो। अहिले अब यता भित्र प्रसङ्गको गफ पनि ल्यायो, तर घनेले गाडी किन्न गयो फर इक्जाम्पल सोरुममा होइन। सोरुमको म एउटा सेल्स त्यो हुन्छ नि, सेल्स म्यानेजर हुन्छ नि, त्यसले जसले बेच्ने मान्छे हुन्छ नि, त्यसले गाडीको ऊ दिन्छ नि त, यो गाडी यस्तो उस्तो भनेर, त्यसलाई चाहिँ घनेले दिन्छ क्या।
त्यो बन्द गर्नुहोस् है फेरि।
त्यो चाहियो।
त्यो चाहिँ हो फेरि,
म यस्तो
त्यो चाहिँ हुन्छ, राम्रो उसले सिकाउँछ।
त्यो चाहिँ त्यसलाई त म त राम्रो टिप्स दिन्छु त्यसलाई।
त्यही भएर
यतापट्टि हाल्नु न यार, तपाईँ किन यस्तो गर्नुहुन्छ दादा हजुर?
केटाहरू
हाल्ने कुनै नो चान्स, ए लाइन लाग्नै पर्छ।
दादा हजुर पजार खाली नै छ त अनि ब्याक गर्नु त,
एकदम ब्रान्डेड ब्रान्डेड केटाहरू छन्। लगभग घने घने लगभग चस्मा कति गऱ्यो तेरो?
यत्रो खाली रहेछ तपाईँ यहाँ यसमा हाल्नुभयो यार तपाईँले। लगभग 450को चस्मा, $450 US dollar, नेपालको 3.5 लाख रुपियाँ पर्न सक्छ
डलर भन्दैन पछाडि, युएस डलर फेरि। त्यही त चस्मा मात्रै, ज्याकेट जुत्तातिर
चस्मा मात्रै।
त्यति धेरै नगर्नु।
आफू तिनीतिर
नजाउँ अहिले नजाउँ।
यो यहाँनिर थाहा भएको गुप्ता मास्टरले पढाएका हुन् भनेर।
नजानु न।
हो त्यो त एकदम 400 को 4 लाख भन्नेले के
क्यालकुलेटर समात्यो नि फेरि गाह्रो हुन्छ। कसैलाई डलरलाई चाहिँ कसैले चाहिँ नेपालीमा परिवर्तन गर्नुपर्छ भने भन्नुलाई सोधे
400 को 4 लाख हुन्न के भने, 400 को त लगभग तेरो 50-60 हजार मात्रै हो के।
यता चाहिँ खाली भयो है।
होइन, त्यो हाम्रो एउटा भनाइ हो नि त त्यो, हुन चाहिँ त्यति हुन्छ।
लगभग लगभग चतर चतर ल ल
चतर चतर लगभग लगभग भने चाहिँ बुझ्नु पऱ्यो नि त।
पैसा बोल्ता है भन्ने कुरो सही रहेछ होइन।
इसीलिए रेट लगा है इधर।
रेट लगाएको भिआइपी पार्किङमा पठायो। भिआइपी पार्किङ भनेको सर्लक्क
पैसा सब चिज पैसा माथि देखाउनुहोस्, माथि माथि माथि
पार्किङ गर्ने भन्ने कुरा हुँदै हुँदैन। भिआइपीहरूले भिआइपी सिआइपी ट्रिटमेन्ट त लिनै
Universal city
universal सिटी देखाउन त कहीँ छोड्न भएन होइन भने।
पर्ने हुन्छ। पैसा नै
ए यो पोस्टरमा देखिया छ, यसलाई अहिले जिउँदै समात्ने
देखाउनु पैसा नभएन ऊ त्यो देखाएर कङ्गारू
हामी कता त प्रिफर्ड पार्किङ।
हो, जिउँदै जिउँदै।
यस्तो यस्तो रहेछ भित्र।
ओ त्यो हिल्टन होटेल नेपालको त आगो लागेको, यहाँ चाहिँ अब लागेको छैन, यहाँ लाग्दैन।
हिल्टन होटल यहाँबाट देख्नु छ स्पेसल
यसले अब यो पैसा, ए हामीले बढी पैसा तिर्या हुनाले यता पठाए।
यसले
यो भिआइपी यस्तो खाली छ, हामीलाई पुरा एकदम व्यवस्था छ होइन।
पहिले पठाइदियो त्यहाँ वेट गर्नु पऱ्यो।
पैसा के चिज हो होइन,
$75 तिरेपछि अनि
यसले पनि जा भने
हामी त हामी सस्तो मस्तोमा लाग्दैनौँ, हामीलाई चाहिँ एकदम पुरा यो हामीहरू यस्तो एक एक मान्छे बस्यो भने ठाउँ ठाउँमा।
मान्छे हामी सबै भिआइपी नै हो नि यहाँ। नेपालमा दुईवटा राजा छन्, कि त एउटा ज्ञानेन्द्र कि त
अब यसले हामीलाई कता पठाउँछ है, यसले हामीलाई कता पठाउँछ है
राजा राजा साहेब होइन
दुईवटा राजा छन्।
यसले।
यस्तो आइ गर्छ, अरू राजाले बाल गर्छ, पैसाले आइ गऱ्यो हामी।
ल ए यहाँ ऊ भिआइपी पार्किङ भने यहाँ पार्किङ हो।
एकदम बम बसाइनु लाग्छ अहिले हामीलाई। अहिले हो र
उसले त्यता बोलाउँदैछ फेरि, ऊ यहाँबाट जा भन्छ।
हेर त कति धेरै स्टाफ हो यार,
यस्तो हुन्छ क्या। ऊ thank you.
पैसा पनि लगाएको छ, थोरै लगाएको
ल अब यो हो भिआइपी पार्किङ।
यही होला।
ए हामी उता पार गरेका थियौँ, जर्नलमा पनि ठिकै थियो। भिआइपी यहाँ
तर यो
तर जनरलबाट तलबाट माथि हिँड्नुपर्छ रहेछ नि।
नै उता छ, अलि हिँड्नै चाहिँ पर्छ।
त्यसले बोलायो त्यहाँ, यहाँ आइज भन्छ ऊ।
हिँड्यो के हुने? ए हिँड्ने त
अब त्यसले सिकाउँछ हाल्ने ठाउँ।
हिँड्नुपर्छ, एक्सर्साइज हुन्छ
ऊ सर्लक्क यहाँ हाल भन्यो, ब्याक गरेर हालिदियो रिभर्स।
ब्याग हालिदियो।
नो मनी नो हनी रे। अब यो फ्रीमा खा भन्छ, अब यो भने भिआइपी होला। के छ यो भित्र? चक्लेट,
गमिज रहेछ त्यही अघिको चक्लेट हाल, गमिज यसो हाल्न।
पानीको बोतल, पानीको बोतल, पानीको बोतल,
खाइ धेरै खाएर मुतिरहनु पर्छ, पहिला
सानो बोतल छ। अब यहाँबाट चाहिँ गेट हो, हामी भित्र छिर्छौँ होला गेटबाट।
भित्र हुन्छ क्या, भित्र भिडियो बनाउँदा हुन्छ है।
यहीँ छ पानीको बोतल,
75 रुपियाँ ल्या फेरि
मजा छ। अब हामीहरू लुई लुई अब भित्र छिर्नेतिर लाग्दैछौँ।
पार्किङ पनि 10 रुपियाँ रहेछ, पार्किङ पनि 10।
भित्र छिरिसकेपछि सबै कुराहरू चाहिँ अनि त्यहीँ मजा आउँछ। पुरै हलिउड हो क्या, पुरै हलिउड। पुरै मुलुक आउँछ मुलुकमा, ओहो मुलुक छ यहाँ, मुलुक मुलुक। अहिले त हामीहरू यहाँ मात्रै छौँ होइन, मुलुक छ यता, मुलुक यो मुलुक। साथीहरू आमा यो त फर्स्ट आवरमा हो, सबसे पहिला हामी आएका हौँ। यो चाहिँ अब युनिभर्सल स्टुडियोमा जाँदाखेरि यो चाहिँ रातो कार्पेटमा, रातो, अहिले एकछिन यो वालामा आउनु।
बनाइदिने हो रेड कार्पेट।
अनि यहाँ पुरा छन् जलपरीहरू त यहाँ छन्, 101 जलपरीहरू। केटा आओ है, यहाँ राम्रा राम्रा केटीहरू त यतै छन्। अब यहाँ चाहिँ रातो कार्पेट, युनिभर्सल स्टुडियो, त्यहाँबाट इन्ट्री हुन्छ। स्टिल हामीहरू बाहिर छौँ, अब त्यहाँबाट चाहिँ हाम्रो टिकट चेक गरेर हामी भित्र जान्छौँ होला होइन। ल यहाँ चाहिँ अब टिकट चेक हुँदैछ, यहाँ टिकट चेक भइसकेर अब हामी चाहिँ भित्र जाने हो। टिकट चेक गर्दैछ सबै, हामीहरू सबैको टिकट चाहिँ दाइसँग छ होइन। त्यो भएर हामी चाहिँ जस्ट घुम्ने मात्रै, पैसा पे गर्ने दाइले हो। अरू फाइनल्ली छिरिसकेँ म स्टुडियो अफ हलिउड। ए यहाँबाट क्यामेराले फोटो खिच्दैछन् तिनीहरूले। यो चाहिँ हलिउड मुभी बन्ने यहाँ सबै यहीँ हो भनिसकेँ मैले होइन। ए यहाँ छ, यहाँको अब मैले देखाउँदैछु सबै। सेट गो। ल है पोज दिउँ सबैले, यहाँ दाईहरू लागिसके फोटो सोटो भिडियो सिडियो खिच्नलाई।
यहाँ आइज भने कोचवाला मेरो पनि हाल्ने ल हान तैँले हान।
घनश्याम दाइ पोजु देखाइदिनु न।
यहाँ चाहिँ सम्पूर्णले आफ्नो पोज दिइरहेछन्। यहाँबाट चाहिँ स्टार्टिङ हुन्छ कि हलिउड होइन। पुरै यो जति पनि घरहरू देखिरहेछन् यो सबै भित्र चाहिँ केही न केही छ। स्टुडियो स्टोर, अनि यहाँभित्र चाहिँ विभिन्न किसिमको फिल्म सिलिमै हुन्छ होइन। त्यो मैले देखाउँछु। दाइले यहाँ पुरा पोज देखाउँदैछ, कसरी फोटो खिच्ने भनेर उसले यहाँ पोज देखाउँदैछ। यसरी चाहिँ हामीले फोटो खिच्ने हो होइन। ल गेट सेट रेडी गो, छिलिक छिलिक। विभिन्न किसिमका क्रियाकलापहरू गर्न पाइन्छ होला।
Right over here, pictures with Elphaba. Otherwise, as a courtesy to other guests, please keep moving down the pathway.
अब यो यसरी फोटो खिच्न चाहिँ पाइँदो रहेछ। मोबाइल खै त?
यहाँ छ त, रेडी छ।
यहाँ यसरी फिल्महरू
Here, it's their right of pass road. That's
You know what I mean? Like, I was always scared to go on one of these rides, but now, Boom, today's my day.
Like this right down the street right here. This right down the street's going to be one of those.
Oh, yeah.
I
What's up there? What's your name, sir? What's your name? Let's start over here, this side. Yeah? You don't want to tell me? Is what? Christopher. Andrea, got Fatima, and Christopher. What's up, guys? You guys are very quiet, just like me.
You're very quiet. People tell me all the time. They're like, Donkey, you need to talk more. You're so quiet. Shrek says it all the time. He's always telling me how quiet I am. Or maybe he says be quiet. I don't know. Anyway, what can I do for you guys, huh? Yeah? What's that?
यहाँ चाहिँ अब यो ह्यारी पोटरको जति पनि मुभीहरू छ नि त्यो चाहिँ यहीँ सुटिङ हुन्छ, सुटिङ हुने ठाउँै हो यो। ह्यारी पोटरको यी घरहरूमा हिउँ सिउँ देखिन्छ नि, यो ओरिजिनल हिउँ होइन, यही हो। यी ट्रेनले यसरी धुवा पालेर छुट्ने यी होइन, यो पुरातो मुभीमा देखिने प्लेन हुन्छ नि, ट्रेन हुन्छ नि, यही ट्रेन हो। यी यस्तो धुवा जस्तो हुन्छ, तर यो रियलमा चल्दैन। यहीँ स्टेसन छ यी, यहाँले अब स्याहार गराउँछ। ए अब यहाँ पुरा यो फोटो खिच्दाखेरि चाहिँ स्याहार हुन्छ, अनि चल्या जस्तो देखिने होइन। अनि यो घरहरू सबै हिउँ हिउँ परेको घरहरू देखिने, यी यस्तै घरहरू हुन्छ नि मुभीमा, हो यही हो। यहाँ केही पनि हुँदैन, यो रियल यो बनाएको यो यस्तो अलरेडी यो हिउँ जस्तो बनाएर टल्काइदिएको छ यो घरहरू। यसलाई चाहिँ अनि यो बनाउने हो। यो यहाँ चाहिँ यसरी गर्छ उसले चाहिँ। यहाँभित्र घरहरू होइन, यहाँ चराहरू जस्तो यो घरहरू यो सबै चाहिँ यहाँ हुन्छ। ऊ आउँदैछ। मैले अब यसमा जति सक्यो समेट्न खोजिरहेको छु होइन। यो सबै यो आर्टिफिसियल हो, यो हिउँ जस्तो देखिएको त्यो कलर मात्रै हो। ह्यारी पोटरको जति पनि इङ्ग्लिस मुभीहरू छ यहीँ सुटिङ हुने हो, यही ठाउँमा। ए यिनी घरहरू त्यो मुभीमा देखिने घरहरू, यो ठाउँ, यो सबै यही हो। ए अझ यो हिउँमा अझै कति पनि छ हिउँ, ऊ त्यहाँ माथि हिउँ परेको जस्तो छ, अनि त्यो हिउँ जमेर ऊ त्यस्तो भएको जस्तो, यो सब आर्टिफिसियल यस्तो टकटकाएर घाम लागेको छ, यो जस्ट बनाएको सुटिङको लागि। अनि पुरै यिनी बिल्डिङहरू यो सबै त्यो रमाइलो छ, चातिबिति रमाइलो छ। म त अब कता हेरौँ कता हेरौँ भएको छु, अनि कता कता देखाउँ पनि भएको छु होइन। ए धेरै हुन्छ यो, मैले सके जतिको देखाउने कोसिस गर्नेछु होइन।
ओहो, यता यता मेन महल त यार।
आफूले पनि हेर्नुपर्ने छ। महल यसको मुभीमा जस्तो देखिन्छ त्यस्तै छ, किनभने मुभी यहीँ सुटिङ हुन्छ यहीँ। अब ऊ त्यो कार पुरा भिरबाट छरेको जस्तो देखिने होइन, सबै यहीँ हो। यहाँ चाहिँ फोटोसुट हुँदैछ। यो चाहिँ मेन अब यहाँभित्र गइसकेपछि फिल्ममा जस्तो हुन्छ त्यस्तै किसिमको अनुभवहरू लिन पाइन्छ यहाँबाट चाहिँ। ए पुरै अब यहाँ चाहिँ सामानहरू राख्ने, आफ्नो सामानहरू भित्र केही लिन पाइँदैन, लिन पाइँदैन भन्दा पनि त्यो भित्र त रियल एक्सपिरियन्स हुन्छ नि त। अनि त्यो भएर सामान खस्न सक्छ, हराउन सक्छ, त्यो भएर चाहिँ सामान यहाँ लक गरेर जाने हो। सामानहरू भित्र राख भन्छ, किनभने त्यहाँ रियल फिलिङ्स लिँदाखेरि हु हुँदा सामान खस्न सक्छ, त्यही भएर यहाँ लकरमा राख भन्छ होइन।
तर यो ज्याकेट लगायो भने ब्याग देखिन्न नि त हौ, छोप्नुपर्छ।
यसलाई चाहिँ हामी जुगाड गराउँछौँ क्यारे, यहाँ के हुन्छ होइन, let's see.
यता।
यो मुभी, अब यो मुभी हेरे जस्तै रियल फिल हुन्छ यहाँभित्र। ए मुभीमा जे हुन्छ त्यही हुन्छ यहाँ।
Take it out.
You guys, it's okay. I'm just saying it's already dark in here.
यही
Express त यताबाट जाने हो क्या, होइन?
General to your left.
चार्जै बचाउँ भन्ने के यिनीहरूले।
कसले काट्छ भाइ $80 एकजनाको एक्स्ट्रा।
चस्मा निकाल्यो हुन्छ है गाई।
यहाँबाट पुरा यसरी जाने। म भित्रको चाहिँ फिलिङ्स के हुन्छ अब त्यो देखाउँछु। अँध्यारोमा मैले धेरै भिडियो गराएर फेरि मतलबै छैन होइन। मुभीमा यिनै त छ नि, यिनै बिल्डिङ, यिनै कुराहरू होइन, सबै यिनै छ सब ह्यारी पोटरको मुभीमा। यही चरो, यो चरो कसैले याद गरेको कि छैन? यो स्यालवाला चरो हो, गरेको छ भने सबै यही हो त्यहाँभित्र भएको मुभीमा देखाउने। मुभीमा जसरी बोल्छ झ्यालमै बोलेको जस्तै
Exactly when was the last time your house won the Quidditch Cup, Salazar?
देखिन्छ नि राम्रो।
Best known by another name, Lord Voldemort. The name alone strikes fear in good witches and wizards everywhere, and his hatred of muggles is widely known.
रियल पनि
But do not fear.
You're well protected while here.
अब यहाँ यो हड्डी जस्तो छ, भित्र अब त्यो घरमा रियलमा मान्छे आए जस्तो हुन्छ।
I still can't believe we let Hermione talk us into using invisibility cloak on all three of us.
अब यसमा चाहिँ हो, म चाहिँ यसमा चढ्दिनँ किनभने मलाई अलिकति सिकनेस मोसन हुन्छ होइन, मोसन सिकनेस हुन्छ, सिकनेस मोसन चाहिँ अब भमिट हुने जस्तो हुन्छ, त्यो भएर म चाहिँ यसमा चढ्दिनँ।
And now, our friends from the north, please greet the proud sons of Durmstrang.
अब चाहिँ हामी जाँदैछौँ फेरि फास्ट एन्ड फ्युरियस मुभी हेर्न। कि जान्दैनौँ होला, उता जान्छौँ के अरे कङकङवालामा, कङकन किङ कनवालामा जान्छौँ अब हामीहरू चाहिँ। त्यो ह्यारी पोटरको जे होस् बवाल एक्सपिरियन्स लियो होइन। पुलिसको गाडी यहाँ क्र्यास भयो, पुलिसको गाडी। स्टुडियो टुर, अब म स्टुडियो टुर गराउँदैछु होइन, यहाँभित्र के के छ सब देखाउँछु। यहाँ चाहिँ अब आफ्नो चश्मा लाउन पाइन्न, यस्तो चस्मा लाउने रहेछ।
Close to filming, but I'm going to have to put this up on the screen, and you're going to hear me say this.
हामीहरूले यो चस्मा लगाएँ,
Nothing, because I can't talk. The last thing they want to do is hear an annoying tour guide in the background of their video.
यो चस्मा लगाएर बसिसक्यौँ। अब पुरै
So, have your cameras ready.
यो फिल गर्न पाइएको छ। अब त्यो फिलै चाहिँ मैले गराउन सकिनँ यो भिडियोमा। डाइनोसरले थुक्दियो हो तिनी कपालैभरि यारमा। अनि थुक्दियो त्यो डाइनोसरले।
मजा आइरहेको छ, तर पुरै छोडिदिउँ, यति रमाइलो भएको छ।
गाह्रो छ नि, एकदम मजा आइरहेको छ,
अब त्यो अब जति भिडियोमा एक्सप्लेन गरेको छ नि त्यो त रियल फिलिङ्सको 0.0% पनि होइन, तर पनि सकेसम्म मैले उ गरिरहेको छु होइन।
डाइनोसरले देखेको कुरै छैन।
मजा आएको छ पैसा असुल हो, पैसा असुल।
धेरै मजा।
Hold on tight to your belongings. That could be a tremor, but could also be an earthquake. That's an earthquake.
ओइ
All right, well, they only last a few seconds. Just please remember.
बिदै आइरहेछ पुरा एकदम। ट्रेन स्टेसन र पुरा ट्रेन क्र्यास हो।
We're good. We're good. We made it. Woo! We just survived earthquake, the big one. Nice job, y'all. Now that's a practical effect, right? Physically in front of the camera, no computers involved in them. And a lot of our favorite directors, like I mentioned, Chris Malone will do practical effects, but they'll also do mechanical effects like that. It's a machine that allows us to be really close and safe to it. That also and sit in bleachers all around this area. Now, of course, that changed once sound was added to video, but we brought the audience back with our studio tour in 61 years ago. And one of my favorite additions to the studio tour happened almost 50 years ago, and we're pulling into it right now. Welcome to Amity Island, everyone. Now, Amity's technically closed, but since there's a lot of closures today with movie sets, I say we just pull in and see what's going on here at Amity.
यो घर बाहिरबाट मात्रै यस्तो केही छैन, poster जस्तो।
That is a massive shark. What do you do? I'm panicking. Just stay seated, everyone. I think we got to call the fire department. They'll come out here. They'll take care. Oh, we got to go. You're going to need a bigger tram. Congratulations, everyone. You survived Bruce the Shark. All right, make sure you remain seated, y'all. Sit down. I got a question for y'all, though. If you know the answer, yelling at me. What kind of shark is that? What is that? All right, you can't play. No, it's plastic. It's a plastic shark. No, you're right. It's a plastic great white. Our plastic great white shark works so much better than the one that Steven Spielberg used, but he also worked on this one. Right after he's done working on the movie, he helped us add this less than a year after the movie came out. Oh no, wrong out there, I see you. It's Tim. Y'all did wonderful work, I'm assuming. Now, y'all, that is Colonial Street. Colonial Street has been seen for decades. That was actually where the Munsters lived with the Munsters, the Cleavers. And if you missed it, don't worry, we'll be back next year. This set is also going to be, oh, great. We're good. Woo, that was close. You know what? He's a little upset. Let's just hang out in his backyard.
अझै हेर्दैछु यार, पुरा प्लेन क्र्यास भएको film हो।
Welcome to the massive 747 crash site from Steven Spielberg's War of the Worlds, a Paramount picture starring Tom Cruise, Dakota Fanning, and Justin Chatwin that also features that real 747 that did not crash but was torn apart just for this set. Here to tell us a little bit more about it is Steven Spielberg, the movie's production designer, Rick Carter.
पुरै है यिनीहरूले राखेको रहेछ।
The Winking Well and have your picture taken just like the kids in that old 90s movie Kid Sheriff. That's what this whole place is loosely based on. Remember that one? No? Well, I do. A little further down, you can see the brand new Star Lasso Experience, built to showcase an unbelievable new live show. Well, it's not looking so live anymore. Anyway, behind this Hollywood fantasy of Gold Rush frontier lies a sinister secret. It is smack dab in the center of the UFO hotspot.
युनिभर्स स्टुडियो हेरेर आइयो।
होइन दाइ?
आफ्नो आफ्नो फिलिङ्स भन ल, यो हेर्दाखेरि के के भयो?
पुरा मन चङ्गा चङ्गा भइरहेको छ दाइ, आउट अफ this world हुन्छ नि त्यो वाला चाहिँ फिलिङ, लाइक बिलिभै भइरहेको छैन कि यतिको राम्रो नि, लाइक यस्तो गुड फिल नि हुँदो रहेछ भनेर, लाइक पुरै पैसा असुल के, लाइक
भित्रदेखि एकदम
पैसा असुल छ है, पैसा असुल भइसक्यो। अब त्यहाँ भिडियो हेर्दाखेरि चाहिँ टाइम असुल भएको छ कि छैन, छैन भने भन्नु पर्यो, अर्को पटक फेरि म अझ राम्रो बनाउँछु होइन भने मजाले असुल गर्नु पर्यो होइन। बवाल बवाल मजा आएछ, बवाल राम्रो। यति पुरै छोडिदिएँ मैले, सके जति देखाइरहेको छु है। अब लन्च टाइम हो, अब अरूले त बर्गर खाएन, म फेरि घाँसपात खान्छु। खाना खाइसकेपछि अब हामी त 10% मात्रै घुमेको छौँ, अझ 90% छ। 10%को भिडियो बनाउँदा एकपटक मोबाइल स्विच अफ भएको, फेरि चार्जरमा हालेको छु। 90% घुमेको छ। डाइनोसर म्याच पनि के अरे जलगैडाभन्दा ठुलो छ त्यहाँ। खाँदैछु होइन। This is lunch time. तपाईँहरू पनि एकछिन यसो खाँदै गर्नुहोस्, खाना ल्याइन टिभीमा आउनुहोस् अनि हेर्दै गर्नु।
एउटा बिराट खान सक्छ।
हो त्यो मुभीको अब रियल एक्सपिरियन्स लिन जाँदैछु, जुरासिक पार्क मुभीको रियल एक्सपिरियन्स लिन जाँदैछौँ होइन। जुरासिक पार्क, जुरासिक वर्ल्ड, यो यसको अब रियल मजा लिने हो, रियल पानीमा हामीहरू जाने हो।
Of course, no mosquito ever bit a Jurassic era mosasaurus, as far as we know. So finding the amount of DNA behind this was probably the first of our many, many great challenges.
यता यता। पानीले भिजाउने भयो अब, पानीले जुरासिक पार्कमा होइन, पानीले भिजाउँछ अब।
भिजाउँछ है
अब हामीहरू जाँदैछौँ पुरा रियल एक्सपिरियन्स लिन। ल हेरे हुन्छ ल। अब हामी लागिसक्यौँ। कहाँ ल हेर डाइनोसोर। अब
In the age of the dinosaurs, a vast ocean was home to an explosion of life. At the top of the food chain sat the Mosasaurus, apex predator of the deep.
पानीले त फरक भिजाउने भयो, माटो चुत्रुकै बनाउने भयो।
पुरा भिजिन्छ।
You are clear for entry.
के गरा है, कस्तो दिमागमा आउँछ।
उसले यस्तो बनाउन सेल्फी हाम्रो वाला बनाऊ के, उसले बनाएको छ नि त यस्तो वाला। हाम्रो वाला बनाऊ के, हाम्रो वाला बनाऊ, सबैको एउटै भयो के।
सेल्फी बना, ए सेल्फी गरेर भिडियो
गणेश यता राम्रोसँग बना न मुला।
हो उता हेर।
हो त्यस्तो वाला बनाऊ।
We will be entering the Animal Valley, where plant-eating dinosaurs roam freely. Keep an eye out for the Parasaurolophus, who likes to splash around in the water.
अनि सब भिडियो हुन्छ क्या हामीसँग।
You may even see our new baby Stegosaurus, one of the latest additions to our Jurassic World family.
म त्यो भ्लगमा हाल्छु नि त।
यसले पनि पानी फाल्ने होला फेरि। यता
यो त यो यहाँ
In a moment, you will be entering
यसले पनि अब यसले फाल्छ है पानी,
यस्तो नआयो हुन्छ पानी यसले मुछ्छ।
यसले मुछ्छ है।
We have a containment alert. We show multiple containment failures.
बासा झ्याम्मा के छ?
Ladies and gentlemen, this is Claire Dearing. Please remain calm. We have assets out of containment and help is on the way. In the meantime, please.
अब यता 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 यस्तो देखाऊ, यस्तो यतातिर पनि।
Please remain in the boat and stay calm. Asset control units are on their way.
ओइ! कहाँ हो? कहाँ हो यो? कहाँ हो?
Rescue team and access 6 now. Turn it on. Am I on? Is this on? Listen to me. Do not panic. If you can see me, I need you to keep your hands inside the boat. The slightest movement will set these animals off.
यहाँ त केही न केही हुन्छ है। मजा आयो, मजा। पुरा बवाल मजा आयो। Oh my God. हामीहरू चाहिँ अब यहाँबाट ट्रान्सफर तातो गोली गोलीको अनुभव लिने।
Left you here. And Mavis Autobot has made this solemn promise.
यो यहाँ चलिरहेको छ Pola आरुनको यसको पुरै मजा लिने हो।
We refuse to let the fate of our planet become the fate of your own. The Decepticons are here because they seek the AllSpark.
He's right. He's after the AllSpark.
यो सँगसँगै युनिभर्सल स्टुडियोको हाम्रो घुमघाम पूर्ण रूपमा सकिएको छ। अब अन्तिम हामी यहाँ फोटो भिडियो खिचेर युनिभर्सल स्टुडियो चाहिँ सकियो घुमेर। सक्ने जति देखाए होइन। यति रमाइलो ठाउँ रहेछ, यति रमाइलो ठाउँ। हलिउडको हरेक क्रियाकलापहरू आफ्नै आँखाले देख्न पाइयो होइन। बहुत मजा आयो। ल अब यहाँबाट बिदा हुनुपर्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद भन्दै किप वाचिङ, किप ट्युन होइन for next video. See you guys, bye bye, thank you.